हेलो नमस्ते, good evening, after long time. यो भिडियो चाहिँ एकदमै तपाईहरुलाई सन्देशमूलक हुन सक्नेछ। यो भिडियो सबैले सेयर गरिदिनु होला, विशेष रोमानियामा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि र नेपालबाट आउने दाजुभाइ दिदीबहिनीहरूको लागि र विशेष रोमानियामा हुनुभएका एजेन्सी दाजुभाइ दिदीबहिनी हाम्रा सरहरूको लागि चाहिँ अलिकति सन्देशमूलक होस् भनेर यो भिडियो बनाउँदैछु। सबैले सेयर गरिदिनु होला ताकि सबैको मोबाइलमा गुन्जियोस् है त। अहिले पछिल्लो समयमा रोमानियामा यति एजेन्सीहरू हुनुभएको छ, गल्ली गल्ली चोक चोकमा तपाईहरुले एजेन्सी भेट्नुहुन्छ, पछाडि झोला बोकेर हिँडेको मान्छेहरू है। उहाँहरूलाई पनि अरू मान्छेले खटाएर लगाइराखेको हुन्छ कि ल यस्तो छ है, तैँले यस्तो गर्नुपर्छ भनेर उहाँहरू पनि चाँडै ट्रस्ट हुनुहुन्छ, चाँडै मन दिनुहुन्छ क्या। म जस्तै, म पनि एकदमै कमलो मनको छु, अरूले भन्यो भने चाँडै मन दिने भएको कारणले गर्दाखेरि म पनि फसेको छु क्या। फसे पनि मैले आफ्नो काम सल्भ गरेको छु, तर म अलिकति मार्कामा परे चाहिँ म आफू परेँ क्या, भनेको सबै कुरा नभनौँ यहाँ होइन। त्यही भएर म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु हाम्रो एजेन्सी दाजुभाइ दिदीबहिनीहरूलाई, प्लिज तपाईँहरूले एउटा सानो पैसाको लालचमा लागेर मान्छेको जिन्दगीमाथि दुःख परेका मान्छेको आँसु लुट्ने काम नगरिदिनुहोस् प्लिज है। किनभने अहिले धेरै पछिल्लो समयमा रोमानियामा इलिगल हुनुभएको छ, एजेन्सीको मार्फतबाट एजेन्सीबाट गएको मान्छेहरू है, आश्वासन दिने यति यस्तो काम सजिलो काम छ, यति पैसा आउँछ, यति आउँछ भनेर, अनि उहाँहरूले चाहिँ कम्पनीको साहुहरूसँग नबुझिकन नभेटिकन उहाँहरूले पछिल्लो पहिलो नम्बरमा काम गर्ने एजेन्सीकै भरमा चाहिँ जसले उहाँहरूलाई खटाउनु भएको छ उहाँहरूकै विश्वासले गर्दाखेरि मान्छे दिनुभएको छ। अनि पछि उहाँहरूले कार्डहरू नबनाएर कति मान्छेहरू इलिगल भएर कति मान्छेहरू मसँग आउनुहुन्छ है, कति मान्छेहरूले सोधिराख्नुहुन्छ। म पनि त्यस्तो ठुलो विद्वान मान्छे होइन, म पनि एजेन्सी त्यस्तो काम गरेर 24 घन्टा त्यही काममा लागेर हिँड्ने होइन, म आफ्नै काम गर्छु है। म रेस्टुरेन्ट लाइनमा काम गर्छु, 15-16 घन्टा काम गर्छु। त्यही भएर तपाईँहरूको म्यासेजहरू उतिखेर रिप्लाई दिन सक्दिनँ, छुट्टीको दिन पनि आफ्नो कामहरू गर्नु पऱ्यो, प्राइभेट कामहरू, घर फ्यामिलीसँग बोल्नु पऱ्यो। त्यो भएर चाहिँ अहिले मलाई टाइम म्यानेज गर्न चाहिँ यो विन्टरमा म एकदमै तपाईँहरूलाई सक्छु, समर टाइममा चाहिँ अलिकति गाह्रो भएको हो। अनि नेपालबाट आउने दाजुभाइ, यहीँ भएको दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि काम चेन्ज गर्ने बेलामा चाहिँ एकदमै बुझिदिनु होला, बुझेर गर्नु होला। डाइरेक्ट सक्नुहुन्छ भने बोससँगै बस्नु होला, कम्पनीको ओनरसँगै बसेर कुरा गरेर चेन्ज गर्नु होला, किनभने तपाईँहरूलाई भोलिको दिनमा नराम्रो नहोस्। र एजेन्सी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्छु भने तपाईँहरूले जे हो त्यो चाहिँ ट्रु बोलिदिनु पऱ्यो क्या, झुटो नबोलिदिनु। जे छ त्यही, जति सेलेरी छ त्यति, जति घन्टा छ त्यति, 8 घन्टा भनेर 12 घन्टा ल्याएर अनि तपाईँलाई 600 भनेर 500 काम लगाउने, अनि त्यो सुरु महिनाको पैसा लिने, त्यस्तो उस्तो जे छ त्यही भनिदिने खुल्ला। आउनुहुन्छ आउनुहुन्छ, खुसी पर्छ आउनुहुन्छ, खुसी पर्नु हुँदैन आउनु हुँदैन। भोलि गएर तपाईँहरूले त्यही मान्छेले नराम्रो गरेर नराम्रो कन्ट्रोभर्सी क्रिएट गरेर तपाईँहरूलाई सामाजिक सञ्जालमा फोटो जोडेर हालिदिएको तपाईँहरूलाई राम्रो लाग्छ लाग्दैन नि। त्यही भएर जे छ त्यो चाहिँ भनिदिनु होला। मेरो एकदम विनम्र अनुरोध छ रोमानियामा हुनुभएका जति पनि हाम्रो एजेन्सी दाजुभाइ दिदीबहिनीहरूलाई, र तपाईँहरू पनि एकदमै विचार पिराएर गर्नुहोला है। राम्रो काम गर्छु भन्दा भन्दै पनि कुनै बेला नराम्रो काममा परिणत हुन्छ, तर त्यो नराम्रो कामले नयाँ राम्रो काम सिकाउने पाठ चाहिँ दिन्छ। त्यही भएर तपाईँहरूले एकचोटि गल्ती भयो, अबको आउँदो दिनमा चाहिँ यस्तो गल्ती हुँदैन है भनेर चाहिँ काम गरिदिनु होला। म पनि त्यसमा परिसकेको छु के, किनभने आफू भनेको थर्डमा परेछ, सेकेन्ड मान्छेले चाहिँ हामीलाई खेलाउनुहुन्छ क्या, त्यो खेलाको उसमा चाहिँ कुनै बेला परिदिन्छ क्या। त्यही भएर सबै मान्छे राम्रो पनि हुन्छन्, सबै मान्छे नराम्रो पनि हुन्छन् भनेको बुझ्नु नि। कतिपय राम्रो मान्छेहरू हुनुहुन्छ, कतिपय नराम्रो मान्छेहरू हुनुहुन्छ क्या। त्यही भएर तपाईँहरू एकदम बुझेर गरिदिनु होला। सबैले माया गरिदिनु भएको छ, यो भिडियो सक्दो सेयर गरिदिनु होला। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।